समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, भगवान पशुपतिनाथले यहाँहरू सबैलाई सदैव कल्याण गर्नुहोस्। भगवान समक्ष हामी पुकार पनि प्रकट गर्दछौँ। आज हामी देशमा भइरहेको विद्यमान जटिलतासँग केन्द्रित रहेका छौँ र धर्मको नाममा, जातीयताको नाममा अनि संस्कृतिको नाममा जुन किसिमको धार्मिक साम्प्रदायिक ढङ्गबाट जुन किसिमको द्वन्द्व, आम नेपाली नागरिकहरूमाथिको जुन किसिमको युद्ध मचिरहेको छ, निश्चय पनि यी घटनाक्रमहरूले सकारात्मक सन्देश पक्कै दिनेवाला छैनन्। हामी जो जहाँ रहे पनि एउटा नेपाली हौँ। मेचीदेखि महाकाली अनि पृथ्वीनारायण शाहले भने जस्तै चार वर्ण, चार जात 36 वर्णको यो साझा फुलबारीमा यस खालको अप्ठ्याराहरू, विपदहरू नआउन्, सबैले मैत्रीपूर्ण ढङ्गले सहिष्णुताका साथ जीवन निर्वाह गर्न सकुन्। भगवान समक्ष यही हामी पुकार पनि गर्दछौँ। वास्तवमा चन्द्र र सूर्य अङ्कित यो झन्डाको समीपमा छौँ हामी। साँच्चै यो नेपाल इतिहासदेखि नै, इतिहासको कालखण्डदेखि नै आफ्नै स्वाधीनतामा, आफ्नै अस्तित्वमा अनि आफ्नै प्रभावमा दौडिरहेको एउटा अखण्ड मुलुक हो र यहाँ भइरहेका जे जस्ता जटिलताहरू छन्, यी जटिलताहरूले देशमा एउटा अप्ठ्यारो मात्र होइन, आम नागरिकहरूप्रतिको विश्वास र मानवीयता हट्दै गएको यो दुःखद अवस्थामा सबै मिली सबैले सबैलाई सद्भाव, प्रेरणा र माया प्रदान गर्न सकौँ। भगवान समक्ष बुढानीलकण्ठ भगवानको यो चरण, यो स्पर्शसँगै भगवानलाई हामीले पुकार गर्छौँ कि सबैमा सद्बुद्धि, सद्विवेक र सदाशयता व्यक्त गर्ने गराइदिनु होला। चन्द्र सूर्य अङ्कित झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा बाँच्नुपर्छ जहिले पनि। चन्द्र सूर्य अङ्कित झन्डा बाँच्नुपर्छ जहिले पनि। सौन्दर्यको प्रतीक हिमाल हाँस्नुपर्छ जहिले पनि। सौन्दर्यको प्रतीक हिमाल हाँस्नुपर्छ जहिले पनि। डाँफे मयुर जङ्गलमा, डाँफे मयुर जङ्गलमा अर्कै शोभा मेरो देशको। डाँफे मयुर जङ्गलमा अर्कै शोभा मेरो देशको। सद्भाव र सहिष्णुतामा नाच्नुपर्छ जहिले पनि। सद्भाव र सहिष्णुतामा नाच्नुपर्छ जहिले पनि। हिजो हामी कहाँ थियौँ, भोलि के के होला। हिजो हामी कहाँ थियौँ, भोलि के के होला। एउटै मन हो, कसैले कसैमाथि हत्या नगर्नुहोला। एउटै मन हो, कसैले कसैमाथि हत्या नगर्नुहोला। के हिन्दू, के बौद्ध, के इसाई हौँ हामी। के हिन्दू, के बौद्ध, के इसाई हौँ हामी। बस बस नेपाल आमाका महान सन्तान, बस नेपाल आमाका महान सन्तान, एउटै छाया हामी, नेपाल आमाका महान सन्तान, एउटै छाया हामी, एउटै छत्र छायामा हामी बाँचिरहेका छौँ। साँच्चै यो आपसी मतभेद अनि धर्मसँग सम्बन्धित अनि विभिन्न किसिमका साम्प्रदायिक ढङ्गलाई लिएर देशमा अन्याय अत्याचार नरहोस् र तराईमा भइरहेको सिराहाको घटनादेखि लिएर तराई जनकपुरको घटनादेखि लिएर धनुष आसपासमा रहेका अन्य जति घटनाहरू छन्, यी घटनाहरूबाट हामी अत्यन्तै दुःखी छौँ। सबैमा भगवान पशुपतिनाथले धैर्य गर्न सक्ने सद्बुद्धि र सद्विवेकको सुरुवात गराइदिनुहोस् भन्दै पवित्र यो देवभूमि नारायण स्थलको यो स्थानबाट यहाँहरूलाई स्मरण गर्दै जीवन दर्शन 2 युट्युब च्यानल यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने हामीले आग्रह गऱ्यौँ, युट्युबको JIVAN space DARSHAN space 2 अङ्क खोज्नुहोला। हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यहाँहरूको शुभ दिनको कामनासहित यो भिडियो क्लिपमा बिदा मागे। जय श्री राधे।